ॐ श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ श्राधा मुकुन्द भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा हार्दिक नमन गर्दै आज म हजुरहरूका अगाडि भगवान श्रीकृष्णका दिव्य चिन्मय लीलाहरू जो असङ्ख्य छन्, श्रीमद् भागवत महापुराण, त्यसैगरी ब्रह्मवैवर्त पुराण, गर्ग संहिता जस्ता महत्त्वपूर्ण ग्रन्थहरूमा उल्लिखित भएका लीलाहरू अत्यन्त हृदयाकर्षक, सबैको चित्तलाई द्रवित बनाउने यस्ता लीलाहरूमध्ये भगवानका शरद ऋतुमा जो गोचारण लीला श्रीमद् भागवत महापुराणमा आएका छन्, जुन लीलालाई शुकदेव स्वामीले अत्यन्त उत्कृष्ट रूपमा, दिव्य रूपमा, आह्लादमय रूपमा प्रतिपादन गर्नुभएको छ र जुन लीला अन्तर्गत अत्यन्त प्रसिद्ध वेणुगीत पनि आउँछन् र ती वेणुगीतको भूमिकाका रूपमा शरद ऋतुको सुन्दर वर्णन गरिएको छ पहिले, र त्यसपछि शरद ऋतुमा भगवान श्रीकृष्ण बलरामजीलाई साथमा लिएर र त्यसैगरी अरू सारा आफ्ना गोपाल साथीहरूलाई साथमा लिएर जङ्गलमा सवारी हुन्छ वृन्दावनमा र भगवानका दिव्य ती अलौकिक चिन्मय लीलाहरूको प्रतिपादन गर्ने क्रममा पहिले उद्दीपन विभावको प्रतिपादन गरिएको छ। किनभने भगवान श्रीकृष्ण अत्यन्त मनोहारी स्वरूप लिएर वृन्दावनमा विचरण गरिबक्सिन्छ र उहाँका जति पनि लीलाहरू छन् ती सम्पूर्ण आह्लादमय छन्, आनन्दमय छन्, सच्चिदमय छन् र ती लीलाहरूको माध्यमद्वारा भक्तका हृदयका सम्पूर्ण मलहरू, वासनाहरूलाई समाप्त गरेर विशुद्ध कृष्ण भक्तिको शिखरमा पुर्याउनका लागि, साधकहरूको चित्तलाई उत्कृष्ट बनाउनका लागि जति पनि ती सामग्रीहरूको आवश्यकता हुन्छ, जति पनि उद्दीपन विभावहरूको आवश्यकता हुन्छ, ती सम्पूर्ण उद्दीपन विभावहरू यो वेणुगीतको भूमिकाको रूपमा शुकदेव स्वामीले वर्णन गर्नुभएको छ। श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 21औं अध्यायमा जो विस्तारपूर्वक देखाइएको छ। आज हजुरहरूलाई भगवान श्रीकृष्णका ती दिव्य चिन्मय लीलाहरूका माध्यमद्वारा कृष्ण प्रेमका दिव्य जुन किरणहरू छन् ती किरणहरू हजुरका हृदयमा प्रकाशित गर्न म यहाँ उद्धत भएको छु। र शुकदेव स्वामी आज्ञा हुन्छ, इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिनः नेविशद वायुना वातम सगो गोपालको च्युतः। शरद ऋतु आएका छन्, अत्यन्त सुन्दर शरद ऋतु, जुन शरद ऋतुमा अब आकाशबाट बादलहरू बिस्तार बिस्तार हट्न लागेका छन् र अब अलिअलि बाँकी रहेका जो मेघहरू छन् ती मेघहरू पनि अब पानी पार्न छोडेका छन् र अत्यन्त शुभ्र सेतो रूपमा शुभ्र वर्णमा लिएर यहाँ देखा परेका छन्। र शरद ऋतुको कारणले गर्दाखेरि अब पानीहरू पर्न छोडेका हुनाले वातावरण अत्यन्त स्वच्छ देखिन लागेको छ। शरद स्वच्छ जलम भनेर यहाँ बताइएको छ। शरद ऋतुले गर्दा जो जल अत्यन्त निर्मल छन्, यमुनाका जल हेर्दाखेरि त्यहाँ पनि त्यत्तिकै निर्मलता देखिन्छ। त्यसै गरी अरू पनि जो नदीहरू वृन्दावनमा हुनुहुन्छ ती नदीका जल पनि त्यत्तिकै स्वच्छ छन्। त्यसै गरी जो दिव्य दिव्य तलाउहरू, कुसुम सरहरू जस्ता जो तलाउहरू हुनुहुन्छ त्यहाँका जल पनि अत्यन्त निर्मल छन् र शरद ऋतुले चारैतिर हिलो मैलो इत्यादिलाई समाप्त गरेर सबैलाई पन्छाएर भगवान श्रीकृष्णका दिव्य वंशी ध्वनि संसारलाई श्रवण गराउनका लागि, संसारको हृदयमा ती वंशी ध्वनि लाई चाहिँ पुर्याउनका लागि जो वातावरण मिलाएका छन् र।
र पद्माकर सुगन्धिना भनिएको छ। चारैतिर कमलहरू फुलेका छन्, नदीहरूका तटमा कमलहरू फुलेका छन्, त्यसैगरी तलाउहरूमा कमलहरू फुलेका छन् र त्यसले गर्दा चारैतिर जो सुगन्ध फैलिएको छ। र नेविसद वायुना वातम सगो गोपालकुच्युतः, त्यस्ता दिव्य सुगन्ध लिएर जो हावा प्रवाहित भइरहेका छन् र ती हावाले सबैको नासिका रन्ध्रबाट भित्र प्रवेश गरेर सबैको हृदय कृष्ण प्रेम प्राप्त गर्नका लागि, भगवानका दिव्य लीलाहरूको आस्वादन गर्नका लागि जो तयारी गरिरहेका छन्, त्यस्ता ती पवित्र हावाले, त्यस्ता सुगन्धित हावाले र त्यस्तो वातावरणमा भगवान श्रीकृष्ण गाईहरू चराउँदै भगवान बलरामजीलाई पनि साथमा लिएर र अरू सारा ग्वाल बालहरूलाई साथमा लिएर, गोपालहरूलाई साथमा लिएर अब जङ्गलमा सवारी भएको छ। शुकदेव स्वामी वर्णन गर्नुहुन्छ अगाडि त्यो दिव्य वातावरणको कुसुमित वनराजी सुस्मी भृङ्ग द्विजकुल घुष्ट सरह सरिन महिद्रम मधुपति रव गाय्य चारयन गा सह पशुबाल बलश्चुकुज वेणुम। कुसुमित वनराजी सुस्मी भृङ्ग, जो चारैतिर फुलहरू फुलेका छन्, फुलका वासनाहरू मगमग जो चारैतिर फैलिरहेका छन्, त्यस्ता फुलै फुलले परिपूर्ण भएका जो वनहरू छन्, एउटा वनपछि अर्को वन, अर्को वनपछि अर्को वन, जो वनका पङ्क्तिहरू एउटा हेर्दाखेरि त्यत्तिकै आनन्द दिनेछन्, फेरि अर्को वन हेर्दाखेरि त्यत्तिकै आनन्द दिनेछन्। यस्ता दिव्य वृन्दावनका वरिपरिका जो वनपङ्क्ति छन् र यस्ता यो वनपङ्क्तिमा जो भमराहरू अत्यन्त उन्मत्त भएर त्यो फुलका रसहरू आस्वादन गरेर, फुलका रसहरू ग्रहण गरेर भ्रमरहरू जो उन्मत्त भएर भुँ भुँ गरेर जो कराइरहेका छन् र सुस्मी भृङ्ग द्विजकुल, त्यसै गरी चराहरूको दिव्य त्यहाँ चाहिँ कलरव सुनिरहेको छ र जता हेरो उतैतिर भमराहरूका गुन्जन सुनिन्छन्, त्यसै गरी चराहरूका दिव्य ध्वनिहरू सुनिन्छन् र त्यो घुष्ट सरह सरिन तलाउमा हेर्दाखेरि त्यत्तिकै आनन्द छ, त्यसै गरी नदीमा हेर्दाखेरि त्यत्तिकै आनन्द छ, पर्वतमा हेर्दाखेरि पनि त्यत्तिकै आनन्द छ। र यस्तो दिव्य वातावरणमा भगवान मधुपति जो भगवान मधुवंशमा उत्पन्न भइबक्सेको छ, अत्यन्त पवित्र वंशमा उत्पन्न भइबक्सेको छ, भगवानलाई मधुपति भनेर भनिएको छ। मधु भनेको यो चैत्र महिना पनि हो र मधु माधव भनेर चैत्र महिना र वैशाख महिनालाई जो भनिन्छ। र भगवान यसरी वसन्त ऋतुको पनि अधिपति भइबक्सेको हुनाले वसन्त ऋतुमा जसरी चारैतिर उद्दीपनका वातावरणहरू मात्रै प्रस्फुरित भइरहेका हुन्छन्, प्रकटित भइरहेका हुन्छन्, त्यस्ता वसन्त ऋतुलाई पनि जुन परमात्माले आफ्नो हातमा राखिबक्सेको छ, त्यस्तो मधुपति भगवान यो शरद ऋतुमा मधुपति रब गाय चारयन गाहा त्यो वृन्दावनमा प्रवेश गरेर गाईहरू चराउँदै बलरामजीलाई पनि साथमा लिएर, त्यसै गरी गोपालहरूलाई पनि साथमा लिएर वृन्दावनमा भगवान वंशीवटमा गएर वंशी बजाउन लागिबक्सियो। भगवानका जुन वंशी छन् ती वंशी साक्षात् भगवान शङ्करजी वंशस्तु भगवान रुद्र भनेर बताइएको छ शास्त्रमा। जो साक्षात् भगवान शङ्करजी नै जो वैष्णवहरूमा शिरोमणि हुनुहुन्छ, सर्वश्रेष्ठ वैष्णव हुनुहुन्छ भगवान शङ्करजी। र भगवान श्रीकृष्णका ती ओष्ठामृतको आस्वादनको लोभले गर्दाखेरि, त्यसको दिव्य लालसाले गर्दाखेरि भगवान शङ्करजीले भगवानको का दिव्य ती ओष्ठको आश्रय ग्रहण गरिबक्सियो र भगवान शङ्करजीले विचार गरिबक्सियो, किनभने भगवान श्रीकृष्णको दिव्य भक्ति प्राप्त गर्नका लागि सबभन्दा ठुलो साधन चाहिँ भगवानका मुखारविन्दबाट प्रकट भएका जो दिव्य अमृत छन् र ती दिव्य अमृत र त्यसै गरी भगवानले वंशी बजाउँदाखेरि प्रकट गरिबक्सेका दिव्य दिव्य जो नादामृत छन्, जो शब्दामृत छन् र त्यस्ता ती दिव्य शब्दामृत ग्रहण गर्ने अधिकार चाहिँ मैले प्राप्त गर्नुपर्छ र मैले भगवान श्रीकृष्णको सबभन्दा नजिकै बसेर त्यो ओष्ठामृतको आस्वादन गर्न पाउनुपर्छ भनेर भगवान शङ्करजी त्यो वंशीको रूपमा त्यहाँ चाहिँ निवास गरिबक्सेको हो। र यसरी त्यो वंशीको माध्यमद्वारा त्यो वंशीका दिव्य ध्वनिको माध्यमद्वारा नै यसरी संसारलाई आकर्षित गर्नुपर्ने हुनाले र सारा संसारका कानको माध्यमद्वारा ती दिव्य वंशी ध्वनिलाई हृदयमा लगेर हृदयका सम्पूर्ण मलहरू वासनाहरू समाप्त गर्नुपर्ने हुनाले यसरी भगवान शङ्करजी नै वंशीको रूपमा यहाँ चाहिँ राज गरिबक्सेको छ। र अब भगवान शङ्करजीलाई माध्यम बनाएर आफ्ना सबभन्दा प्रिय भक्तलाई माध्यम बनाएर भगवान श्रीकृष्ण यो शरद ऋतुको दिव्य शोभाको बीचमा, यो दिव्य आनन्दको बीचमा, यो प्रफुल्लित वातावरणको बीचमा भगवान अब वंशी बजाउन लागिबक्स्यो। जब यसरी परमात्माले वंशी वादन सुरु गरिबक्सेको थियो, ब्रजदेवीहरूले आफ्ना आफ्ना ठाउँहरूबाट, आफ्ना आफ्ना घरहरूबाट ती दिव्य वंशी ध्वनि सुन्न लाग्नुभयो र भन्नुहुन्छ, कास्तित परोक्षम कृष्णस्य स्वसखिभ्यो न वर्णयन्। अब भगवान त अहिले परोक्ष भइबक्सिन्छ, भगवान त जङ्गलमा गाई चराउन सवारी भएको छ, तर सारा ब्रजवल्लभीहरू गोपीहरू आफ्ना गोठमा हुनुहुन्छ र उहाँहरू एकै ठाउँमा जम्मा भएर सारा गोपीहरू मिलेर कसैको घरमा जम्मा भएर त्यो भगवानको परोक्षमा भगवानका ती दिव्य वंशी ध्वनिको वर्णन गर्न लाग्नुभयो। तद्वर्णयितुमारब्धा स्मरन्त्य कृष्ण चेष्टितं नासकन स्मर वेगेन विक्षिप्त मनसो नृपः। सुखदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ, यसरी जब ब्रज वल्लभीहरूले भगवानका दिव्य वंशी ध्वनिको वर्णन गर्न लाग्नुभयो, स्मरन्त्य कृष्ण चेष्टितम, र जति जति भगवानका ती वंशीको वर्णन गर्दै जानुहुन्छ, भगवान श्रीकृष्णका दिव्य लीलाहरू झलझलाकार रूपमा प्रकाशित हुँदै जान्छन्। र यसरी भगवानका ती दिव्य लीलाहरू सम्झेर ब्रजवल्लभीहरू जो गान गर्न लाग्नु भएको थियो, स्मर वेगेन, तीव्र जो भगवत स्मृतिको वेग हो, भगवत प्रेमको जुन वेग हो, भगवत भक्तिको जो चरम उत्कर्ष हो, प्रेमा भक्तिको जुन स्थिति हो, त्यो प्रेमा भक्तिको दिव्य अवस्थाको त्यो स्मरणले गर्दाखेरि त्यो दिव्य अवस्था उहाँले प्राप्त गर्नुभएको हुनाले विक्षिप्त मनसो नृपः, उहाँहरूका हृदय विक्षिप्त जस्ता भए, यति व्याकुल भए, किनभने उहाँहरूले सारा घर व्यवहार पनि बिर्सिनुभयो, आफ्नो अर्काको भन्ने पनि बिर्सिनुभयो, आफ्नो शरीरलाई नै बिर्सिनुभयो र उहाँलाई यसरी देह गेहात्म विस्मृति जुन भयो, शरीर आदिको पनि विस्मृति, घर आदिको पनि विस्मृति, र हुँदा हुँदा उहाँले चाहिँ अब कुनै कुरा पनि सम्झिनु भएन, एकमात्र भगवानका लीलाहरूमा मात्रै उहाँका चित्तवृत्ति एकत्रित भएका हुनाले त्यसरी ती चित्तवृत्तिले तादात्म्य प्राप्त गरेका हुनाले यसरी अत्यन्त व्याकुल भएर भगवानका दिव्य स्वरूपको वर्णन गर्न गोपीहरू लाग्नुभयो। र गोपीहरू भगवानका स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ, बरह पीडम नटवर बपो कर्णयो कर्णिकारम बिभ्रदवासः कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। भगवान जो वृन्दावनमा गाई चराउन सवारी भएको छ, बलरामजी पनि साथमा होइबक्सिन्छ, त्यसैगरी सारा गोपाल बालहरू पनि साथमा हुनुहुन्छ। त्यतिखेरको एउटा अलौकिक चिन्मय जुन दिव्य छवि छ, जुन दिव्य छविलाई प्राप्त गरेर भगवान शङ्करजी मोहित होइबक्सिन्छ र त्यसैगरी ठुला ठुला शुक सनकादि जस्ता जो ब्रह्मज्ञानी ऋषिहरू हुनुहुन्छ उहाँहरू पनि जो मोहित हुनुभएको छ र जुन वंशी ध्वनिलाई सुनेर र त्यो वंशी ध्वनि को शब्दबाट प्रभावित भएर जुन भगवानको त्यो दिव्य अलौकिक चिन्मय जो नटवर बपु स्वरूप भगवानले धारणा गरिबक्सेको छ र त्यो अवस्थालाई सम्झेर गोपीहरू भगवानका ती दिव्य स्वरूपको वर्णन गर्दै, दिव्य ती चिन्मय लीलाको वर्णन गर्दै र भगवानका ती दिव्य वेणुवादनको वर्णन गर्दै त भगवानको यसरी त्यो स्वरूपको सर्वाङ्ग रूपमा वर्णन गर्न लाग्नुभयो। स्वपद रमणम प्राविशद गीत कीर्ति, जुन भगवानका दिव्य कीर्तिहरूको सारा संसारले गान गरेका छन्। ठुला ठुला ऋषि महर्षिहरू, ठुला ठुला महात्माहरू, सारा देवताहरू पनि जुन भगवानका गुणानुवादको गान गरेर आफूलाई कृतकृत्य सम्झिनुहुन्छ, धन्य धन्य सम्झिनुहुन्छ।
आह्लादले परिपूर्ण हुनुहुन्छ। त्यस्ता ती दिव्य जुन भगवान सारा संसारले गान गरिएका भगवान अब आफ्नो त्यो दिव्य स्वरूप लिएर वृन्दावनमा घुम्न लागि बक्सियो। त्यो शरद ऋतुको अत्यन्त जुन शोभा, अत्यन्त आह्लादमय जुन वातावरण छ, त्यो वातावरणलाई अझै उल्लसित बनाउँदै, अझै पुलकित बनाउँदै अब भगवान वृन्दावनमा विचरण गर्न लागि बक्सिएको छ। गोपीहरू तिनै विचरणका दिव्य प्रसङ्गहरूलाई यहाँ उठाउनुहुन्छ र यी प्रसङ्ग अगाडि पनि निरन्तर बढिरहनेछन्, अगाडि पनि वर्णन यी दिव्य प्रसङ्ग हुनेछ र त्यही प्रसङ्गमा जुन दिव्य वेणुगीत छन् ती वेणुगीतको चर्चा चिन्तन सारा ती हुनेछन्। र आजलाई चाहिँ हजुरहरूको अगाडि यति नै यो वेणुगीतको भूमिका यहाँसम्म बताएर आज यहीँ नै विश्राम गरौँ र निरन्तर यो प्रक्रियालाई हजुरहरूले अगाडि पनि सुन्न पाइरहनुहुनेछ। हरिओम तत्सद। वृन्दावन कलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ।